नेपालमा छ र भ्रष्टाचार भन्ने पनि?
अब माथि माथिको मञ्चमा हो भ्रष्टाचार हुने, पैसावालालाई हो, हाम्रो नहुनेलाई त के को भ्रष्टाचार भयो हुने त हो नि।
मैले चाहिँ पहिलाभन्दा निकै नै धेरै भएको महसुस गरेको छु।
हात्तीको चपाउने दाँत र लुकाउने दाँत भने जस्तै भइरहेछ।
मलाई चाहिँ एकदम बढेको लाग्छ।
भ्रष्टाचारको नियन्त्रण त कुरै नगर्नुहोस्, कति भयो कति भयो सम्पूर्ण भ्रष्टाचार भन्ने त नेपालमा छ र भ्रष्टाचार भन्ने पनि।
भनेपछि तपाईँले पहिलाको भन्दा अहिले एकदमै नियन्त्रण भएको पाउनु भएको छ?
नियन्त्रण, असाध्यै नियन्त्रण भएको छ। गर्छन् यिनीहरूले यस्ता यी चोर जस्ताले सबै आफ्नो थैलो भरेर दुनियाँ दिवाना गरेर सारा संसार गरेर राख्ने हुन् यिनीहरू। आफ्नो आफ्नो मान्छे पाएदेखि यिनीहरूभित्र उसले राख्ने मान्छे हुन्। भ्रष्टाचार कतिसम्म गरेका छन् भन्ने कुरा त थाहा छन् नि। यस्ता भ्रष्टाचारीका कुरा गर्ने, यी आफ्ना आफ्ना मान्छेले लगेर भित्र उल्ने, यिनीहरू मान्छे कस्ता छन् के छन् भन्ने कुरा त थाहा छन्। र पनि यिनीहरूले यस्तै यस्ता यस्तै गर्दै जाउन्। यिनीहरू यो बुढा बुढा नेता चाहिँ सबै हटाउनु पर्छ, अनिखेरि मात्रै राम्रो हुन्छ। जेनजीहरूले गरेर राम्रो गरे भनेदेखि हो देशका सारा संसार दुनियाँका छोरा मरेका छन्, दुनियाँका छोरा मारेका छन्, दुनियाँका छोरी मारेका छन्, दुनियाँका काखरित पारेका छन्, सारा संसार गरिरहेका छन्। के चाहिँ भ्रष्टाचार नियन्त्रण भयो भन्ने कुरा लाग्छ तपाईँहरूलाई? केही गरेका छैनन् यिनीहरूले, कसैले केही गरेका पनि छैनन्, केही भएको पनि छैन। यत्र यताहरूले त नसकेको हामीले सक्छौँ।
होइन, पब्लिकको आवाज त ठुलो हुन्छ नि त, सकिन्छ नि।
यिनीहरू मर्न पर्छ अनिखेरि। पब्लिकको आवाज ठुलो हुन्छ, ल ठिक हो, सकेला। यी नेता, यी बुढा नेता जति सब हटाउनु पर्छ, यी भ्रष्टाचारीहरूलाई हटाउनु पर्छ। यिनीहरू हट्यो भनेदेखि राम्रोसँगले काम गर्नेलाई काम गर्न दिनुपर्छ। काम गर्न दिनेले काम गरे भनेदेखि हट्यो, यिनैलाई भोट दिने, यिनीहरूलाई नै माथि ल्याउने, यिनीहरू माथि नै हिँड्ने भनेदेखि यो जिन्दगी हट्दैन, यो यस्तै नै हो। यो त भुइँचालो पहिलाको जस्तो भुइँचालो आएर देश तहस नहस पारेर यी सब मान्छे मरेर अब अलिअलि बाँचे भनेदेखि चाहिँ तिनीहरूले चाहिँ अलिअलि गरे भने मात्रै हो, नत्र भने यहाँ गर्ने बाँकी केही छैन। हेर्नुहोस्,
भ्रष्टाचार खै हामीलाई त त्यति थाहा हुँदैन, थाहा त हामीलाई थाहा पाएर के गर्नु, अब सम्बन्धित निकायमा गएर काम गर्नु सकिँदैन, बोल्नु सकिँदैन हामी जस्तो मान्छेले। अनि के अरे नेताहरू आएर आकाश पत्ताल कुरा देखाउँछन्, हो भन्यो गयो त्यत्तिकै न केही। अब माथि माथिको मञ्चमा हो भ्रष्टाचार हुने, पैसावालालाई हो, हाम्रो नहुनेलाई त के को भ्रष्टाचार भयो हुने त हो नि। होला देश देशमा गरेको होलान् ठुल्ठुलो उसमा, तर हामीलाई थाहा छैन बाबु। लुलु त्यस्तो गर्नु भने राम्रो हो, त्यसो गर्यो भने गरिबहरूको दिन आउँछ नि। गरिबहरूले सही मोलमा निमेक ज्याला पाउँछन्, हामी जस्तोहरूलाई हेरचाह गर्ने मौका पाउँछ।
मेरो विचारमा भन्दाखेरि मैले चाहिँ पहिलाभन्दा निकै नै धेरै भएको महसुस गरेको छु। अब भ्रष्टाचार नियन्त्रण गर्नको लागि त अब एक नम्बरमा अब सचेत सर्वसाधारण जनता सचेत हुनु पर्यो पहिलो सर्वप्रथम। करप्सनहरूलाई रोक्नको लागि त अब हामीले जनताले नै एक्सन नलिकन केन्द्रबाट हुँदैन नि त कामहरू। अब जनता सचेत हुने, पहिला शिक्षित हुने, केमा अब आफूले इन्भेस्ट केमा गरिरहेको छ त्यसको बारेमा रिपोर्टहरू राख्ने, सङ्कलन गर्ने, यो हामीले गरिरहेको काम राम्रो छ या छैन त्यसको लागि आफूले अलिकति ध्यान आकर्षण गर्ने, त्यो चाहिँ एउटा मेन पोइन्ट लाग्छ मलाई। अर्को भनेको अब हाम्रो लिडरहरू छनौट गर्ने बेलामा पनि त्यही अनुसारको जसले पढेको छ, बुझेको छ, अलिकति शिक्षित मान्छेले त्यो अलिक गर्दैन भन्ने, अब हामी पढेको मान्छेले भन्ने त्यही हो, तर गर्ने सत्तामा गएपछि गर्नेले त आफ्नो काम गरिराखेको छन्, त्यही हो।
हात्तीको चपाउने दाँत र लुकाउने दाँत भने जस्तै भइरहेछ। अब पहिला देख्ने गरी भ्रष्टाचार भइएको देखियो, अब अहिले भित्री भित्रबाट नदेख्ने गरी भइरहेछ। अब भित्री रूपमा पनि अब सबैलाई काम र मामको सवाल छ, अनि काम र मामको सवालको कारणले गर्दाखेरि अब म कुर्छु त रो भन्ने जस्तो गरी भित्रभित्र बाहिरबाट चाहिँ मान्छेलाई उचाल्ने, नमस्कार भन्ने, राम्रो भन्ने, भित्रभित्र आफूले चाहिँ नि कसरी पैसा कम पाउन सकिन्छ, कहाँबाट आउँछ, के गरेर आउँछ भन्ने सबैलाई नमस्कार गरेरै मान्छेहरू हिँडिरहेका छन्।
मलाई चाहिँ एकदम बढेको लाग्छ, किनकि अहिलेका मानिसहरू चाहिँ।
शिक्षित मान्छेहरूलाई चाहिँ अगाडि नउठाएर कसरी लुटेर अगाडि बढौँ भन्ने मात्रै छ। आफ्नोहरूको चाहिँ आफ्नो गाउँठाउँमा पनि नगरेर आफूले मात्रै जति सक्दो आफैलाई नै काम गरौँ र अरू अरू देशहरूमा गाउँठाउँमा चाहिँ विकास नगरौँ, आफैहरूले पैसा लुटौँ मात्रै भन्ने लाग्छ मलाई चाहिँ।
ए भ्रष्टाचारको नियन्त्रण त कुरै नगर्नुहोस्, कति भयो कति भयो सम्पूर्ण भ्रष्टाचार भन्ने त नेपालमा छ र भ्रष्टाचार भन्ने पनि बढेको छ।
भनेपछि तपाईँले पहिलाको भन्दा अहिले एकदमै नियन्त्रण भएको पाउनु भएको छ।
नियन्त्रण, असाध्यै नियन्त्रण भएको छ। गर्छन् यिनीहरूले यस्ता यी चोर जस्ताले सबै आफ्नो थैलो भरेर दुनियाँ दिवाना गरेर ए सारा संसार गरेर राख्ने हुन् यिनीहरू। आफ्नो आफ्नो मान्छे पाएदेखि यिनीहरूभित्र उसले राख्ने मान्छे भ्रष्टाचार कतिसम्म गरेका छन् भन्ने कुरा त थाहा छन् नि। यस्ता भ्रष्टाचारीका कुरा गर्ने, यी आफ्ना आफ्ना मान्छेले लगेर भित्र उल्ने, यिनीहरू मान्छे कस्ता छन् के छन् भन्ने कुरा त थाहा छन्। र पनि यिनीहरूले यस्तै यस्ता यस्तै गर्दै जाउन्। यिनीहरू यो बुढा बुढा नेता चाहिँ सबै हटाउनु पर्छ, अनिखेरि मात्रै राम्रो हुन्छ। जेनजीहरूले गरेर राम्रो गरे भनेदेखि हो देशका सारा संसार दुनियाँका छोरा मरेका छन्, दुनियाँका छोरा मारेका छन्, दुनियाँका छोरी मारेका छन्, दुनियाँका काखरित पारेका छन्, सारा संसार गरिरहेका छन्। के चाहिँ भ्रष्टाचार नियन्त्रण भयो भन्ने कुरा लाग्छ तपाईँहरूलाई? केही गरे छैनन् यिनीहरूले, कसैले केही गरेका पनि छैनन्, केही भएको पनि छैन। यत्र यत्र नेताहरूले त नसकेको हामीले सक्छौँ।
होइन, पब्लिकको आवाज त ठुलो हुन्छ नि त, सकिन्छ नि।
यिनीहरू मर्न पर्छ अनिखेरि पब्लिकको आवाज ठुलो हुन्छ, ल ठिक हो सकेला। यी नेता, यी बुढा नेता जति सब हटाउनु पर्छ, यी भ्रष्टाचारीहरूलाई हटाउनु पर्छ। यिनीहरू हट्यो भनेदेखि राम्रोसँगले काम गर्नेलाई काम गर्न दिनुपर्छ। काम गर्न दिनेले काम गरे भनेदेखि हट्यो, यिनैलाई भोट दिने, यिनीहरूलाई नै माथि ल्याउने, यिनीहरू माथि नै हिँड्ने भनेदेखि यो जिन्दगी हट्दैन, यो यस्तै नै हो। यो त भुइँचालो पहिलाको जस्तो भुइँचालो आएर देश तहस नहस पारेर यी सब मान्छे मरेर अब अलिअलि बाँचे भनेदेखि चाहिँ तिनीहरूले चाहिँ अलिअलि गरे भने मात्रै हो, नत्र भने यहाँ गर्ने बाँकी केही छैन। हेर्नुहोस्।
भ्रष्टाचार खै हामीलाई त त्यति थाहा हुँदैन, थाहा त हामीलाई थाहा पाएर के गर्नु? अब सम्बन्धित निकायमा गएर काम गर्नु सकिँदैन, बोल्नु सकिँदैन हामी जस्तो मान्छेले। अनि के अरे नेताहरू आएर आकाश पत्ताल कुरा देखाउँछन्, हो भन्यो गयो त्यत्तिकै होइन केही। अब माथि माथिको मञ्चमा हो भ्रष्टाचार हुने, पैसावालालाई हो, हाम्रो नहुनेलाई त के को भ्रष्टाचार भयो हुने त हो नि। होला देश देशमा गरेको होलान् ठुल्ठुलो उसमा, तर हामीलाई थाहा छैन बाबु। लुलु त्यस्तो गर्नु भने राम्रो हो, त्यसो गर्यो भने गरिबहरूको दिन आउँछ नि। गरिबहरूले सही मोलमा निमेक ज्याला पाउँछन्, हामी जस्तोहरूलाई हेरचाह गर्ने मौका पाउँछ।
मेरो विचारमा भन्दाखेरि मैले चाहिँ पहिलाभन्दा निकै नै धेरै भएको महसुस गरेको छु। अब भ्रष्टाचार नियन्त्रण गर्नको लागि त अब एक नम्बरमा अब सचेत सर्वसाधारण जनता सचेत हुनु पर्यो पहिलो सर्वप्रथम। करप्सनहरूलाई रोक्नको लागि त अब हामीले जनताले नै एक्सन नलिकन केन्द्रबाट हुँदैन नि त कामहरू। अब जनता सचेत हुने, पहिला शिक्षित हुने, केमा अब आफूले इन्भेस्ट केमा गरिरहेको छ त्यसको बारेमा रिपोर्टहरू राख्ने, सङ्कलन गर्ने, यो हामीले गरिरहेको काम राम्रो छ या छैन त्यसको लागि आफूले अलिकति ध्यान आकर्षण गर्ने, त्यो चाहिँ एउटा मेन पोइन्ट लाग्छ मलाई। अर्को भनेको अब हाम्रो लिडरहरू छनौट गर्ने बेलामा पनि त्यही अनुसारको जसले पढेको छ, बुझेको छ, अलिकति शिक्षित मान्छेले त्यो अलिक गर्दैन भन्ने, अब हामी पढेको मान्छेले भन्ने त्यही हो, तर गर्ने सत्तामा गएपछि गर्नेले त आफ्नो काम गरिराखेको छन्, त्यही हो।
हात्तीको चपाउने दाँत र लुकाउने दाँत भने जस्तै भइरहेछ। अब पहिला देख्ने गरी भ्रष्टाचार भइएको देखियो, अब अहिले भित्री भित्रबाट नदेख्ने गरी भइरहेछ। अब भित्री रूपमा पनि अब सबैलाई काम र मामको सवाल छ। अनि काम र मामको सवालको कारणले गर्दाखेरि अब म कुर्छु त रो भन्ने जस्तो गरी भित्रभित्र बाहिरबाट चाहिँ मान्छेले उचाल्ने, नमस्कार भन्ने, राम्रो भन्ने, भित्रभित्र आफूले चाहिँ नि कसरी पैसा कम पाउन सकिन्छ, कहाँबाट आउँछ, के गरेर आउँछ भन्ने सबैले नमस्कार गरेरै मान्छेहरू हिँडिरहेका छन्।
मलाई चाहिँ एकदम बढेको लाग्छ, किनकि अहिलेका मानिसहरू चाहिँ शिक्षित मान्छेहरूलाई चाहिँ अगाडि नउठाएर कसरी लुटेर अगाडि बढौँ भन्ने मात्रै छ। आफ्नोहरूको चाहिँ आफ्नो गाउँठाउँमा पनि नगरेर आफूले मात्रै जति सक्दो आफैलाई नै काम गरौँ र अरू अरू देशहरूमा गाउँठाउँमा चाहिँ विकास नगरौँ, आफैहरूले पैसा लुटौँ मात्रै भन्ने लाग्छ मलाई चाहिँ।